म त खुसी छु। अब धनी पनि छ, गरिब पनि छ। हामी गरिब हो, हामीसँग एउटा गाउँको नागरिकता छ, जग्गा जमिन छैन।
राज्यले जहाँ लान्छ त्यहीँ जाने हो। अब खानाको व्यवस्था, बस्नको व्यवस्था अब उहाँले गर्नु पर्छ। अब नहुनेलाई दिन्छु नै भन्नुभएको छ।
अब धनी धनीले त अब भत्काएर हिजो अस्ति नै लगिसक्यो। अहिले हामीसँग नभएको मान्छेहरूले एउटा दखना एउटा सिरक बाहिर निकालेर राख्यो।
अब हामी नहुने मान्छेलाई चाहिँ जहाँ लगेर राख्यो हामी त्यही सुरक्षा गरेर हामीलाई राख्नु त्यही।
आशा त लाग्छ, हेर्दा त अब उहाँले राम्रै काम गर्नुभएको जस्तो लाग्छ होइन, त्यस्तो नराम्रो त गर्नु भएन।
पानी आउँछ, कहाँ जाने कहाँ बस्ने, जसरी हुन्छ राम्रो भएन बासमा बस्नुहुन्छ होइन, भाडा तिर्न सकिँदैन अनि के गर्नु।
दर्शकवृन्द नमस्कार, म उज्जवल पौडेल, केटीएम भ्वाइसमा स्वागत छ। यति बेला हामी काठमाडौँ क्षेत्र बल्खु स्थित नदी किनारमा रहेको सुकुम्बासी बस्तीमा आएका छौँ, जहाँ चाहिँ यो सुकुम्बासी हटाउने अभियान अन्तर्गत डोजर चलिरहेको छ। यहाँ वर्षौँदेखि बसोबास गर्दै आएका स्थानीयहरू आफ्नो आश्रय खोज्ने चिन्तामा छन्। सरकार भने नदी अतिक्रमण हटाउने अभियानमा जुटेको छ। अब यस विषयमा थप विवरण हेर्नुहोस् यो रिपोर्ट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को बल्खु क्षेत्रमा आज बिहानैदेखि अनाधिकृत रूपमा बनेका घर टहरामा डोजर चल्न सुरु भयो। बिहानैदेखि सुरक्षाकर्मी र नगर प्रहरीको उपस्थितिमा बस्ती खाली गराउने काम अघि बढाइएको हो। डोजर चल्दै गर्दा स्थानीयले आफ्ना सामानहरू सुरक्षित स्थानतर्फ सारिरहेका देखिन्छन् भने कोहीले आफ्ना संरचना भत्किएको दृश्य टाढाबाट अवलोकन गरिरहेका छन्। यो अभियान बल्खुमा मात्र नभई बंसीघाट, स्वयम्भू, बालाजु, सामाखुसी, खाडीपाखा र रानीबारी क्षेत्रसम्म विस्तार गरिएको छ। नदी किनारका बस्ती तथा सार्वजनिक जग्गा अतिक्रमण गरी बनेका संरचनाहरू हटाउन एकैपटक यो अभियान सञ्चालन गरिएको हो। यसअघि थापाथली, गैरीगाउँ, सिनामङ्गल र मनोहरा क्षेत्रमा पनि यस्तै प्रकारको बस्ती हटाउने काम सम्पन्न भइसकेको थियो। स्थानीय बासिन्दाहरूको प्रतिक्रिया मिश्रित छ। केहीले सरकारी निर्णयलाई समर्थन गरेका छन् भने कोहीले बसोबास र भविष्यबारे चिन्ता व्यक्त पनि गरेका छन्।
अब पहिल्यै सूचना आयो हामीलाई यहाँ उठेर जानु भनेर, आफ्नो आफ्नो सामानहरू सबै सुरक्षा गर्नु भनेर भन्नुभयो। अनि हामीले अब यसो लडाइँ झगडा के गर्ने है, अब सरकार मान्छेहरू हो, अब हामीले झगडा गर्नु पनि काम होइन नि त, हामी आफ्नो सामान त आफैले सुरक्षा त गर्नु पर्यो। अब सरकारले पनि हामीलाई अब नहुने ठाउँ होइन, अब हामी नहुने मान्छेलाई चाहिँ जहाँ लगेर राख्यो हामी त्यही सुरक्षा गरेर हामीलाई राख्नु त्यही हो। अब बस्ने ठाउँ त छैन, अब कमाएर खाने ठाउँमा र बस्ने ठाउँमा दिया भए पनि हामीलाई त्यति खुसी भयो, हामीलाई खुसी छ।
अब हामीलाई त केही छैन भाइ, राज्यले जहाँ लान्छ त्यहीँ जाने हो। अब खानाको व्यवस्था, बस्नको व्यवस्था अब उहाँले गर्नु पर्छ। अब नहुनेलाई दिन्छु नै भन्नुभएको छ। मसँग त छैन केही पनि, मेरो त कोही पनि छैन, केही पनि छैन। आशा त लाग्छ, हेर्दा त अब उहाँले राम्रै काम गर्नुभएको जस्तो लाग्छ होइन, त्यस्तो नराम्रो त गर्नु भएन। तर एउटा कुरा सोद्धा घर त ढल्यो, तर अब हुनेहरूलाई त टेन्सन छैन, घर हटाए पनि। तर म पनि त्यस्तो दुःखी त छैन, मनमा लाग्छ दिनुहुन्छ भनेर खुसी नै लाग्छ भाइ।
हुनेलाई दुखी छैन भन्नु अनि तपाईँको हुनेमा पर्नुभयो कि नहुनेमा पर्नुभयो?
अनि म त जे कसम खायो भने सक्छु, म मेरो छैन बाबु। तर म नभए पनि खुसी नै छु। म बाटोमा होइन, म यहाँ चक्लेट पुस्तक गाडी गाडी गाडीमा बेच्छु, त्यही पनि नगरपालिकाले कति लखटे हुन्छ होइन, त्यही पनि म कहिलेकाहीँ त उहाँहरूलाई गाली पनि गर्छु, कहिलेकाहीँ त अब उहाँको पनि ड्युटी हो जस्तो लाग्छ। मैले खान नपाउँदा चाहिँ उहाँलाई पनि कहिलेकाहीँ त सराप्छु पनि। उहाँलाई मेरो छोराको र मेरो लागि एउटा नागरिकता प्रमाण केही छैन, त्यही बनाउन मात्रै चाहेको छ भाइ।
कतिपय भन्छन् धनीहरू पहिले नै राम्रो ठाउँमा गए, हामी सुकुम्बासीहरू भने यसरी यहीँ बस्न बाध्य भयौँ। तर उनीहरूको आशा भने अझै बाँकी छ। उनीहरू भन्छन् हामीलाई बालेन सरकारले केही व्यवस्था गर्छ होला भन्ने आशा छ, त्यसैले हामी खुसी पनि छौँ। यही भिडमा केही मानिसहरूको आँखा रसाएको देखिन्छ। कोही भन्छन् यहाँ 25 वर्षदेखि बस्दै आएका थियौँ, अब कहाँ जाने, भाडा तिर्न पनि सकिँदैन।
यहाँ त म त 25 वर्षै भइसक्यो हिलामै बसेको। फेरि अब मेरो बुढा त अनि प्यालेस भएर अनि त्यही हिला अर्कोले बनाइदिए यत्रो घर पनि बनाएको थियो। मैले चाँडै निकाल्दा अब फेरि त्यही पनि सक्यो भने त एउटा ऊ यहाँ छ, त्यहाँनिर दिमागको दबाई खानुपर्छ छोरा।
एकजना भने दुईजना छ, एउटा चाहिँ बुहारी लिएर अब एउटा बाहिर छ, उनीहरूको बेग्लै छन्, बुहारी छ होइन, छोरा बाहिरै छ, बुहारी छ, उनीहरू बाहिरै बाहिर कोठा लिएर बस्छन् उनीहरू त। अब सामान ल्याएर लाने भनेको छ, यहाँ सामान लिएर जाने नि, अब कहाँ जाने? हामी कोठाबाट तिर्नु भयो त यहाँ कहाँ कसले तिर्ने कमाएर दुःख लागिहाल्छ नि आफूले, पानी आउँछ, कहाँ जाने कहाँ बस्ने।
तर यही ठाउँमा केही अनुहारहरूमा भने अझै पनि आशा झल्किन्छ। कोही मानिसहरू भने परिस्थितिसँग सम्झौता गर्दै सकारात्मक देखिन्छन्।
कहाँ हो तपाईँको?
मेरो यहाँ हो, अब डोजरले पेलेको कता पुऱ्यायो कता पुऱ्यायो।
कति वर्ष भयो यहाँ बस्नु?
हाम्रो 25 वर्ष भयो।
25 वर्ष भएको छ। अब कहाँ जानुहुन्छ?
अब बाल्दैन जान लाग्छ, त्यहीँ जाने हो।
खुसी देखिन्छ।
म त खुसी छु। अब धनी पनि छ, गरिब पनि छ। हामी गरिब हो, हामीसँग एउटा गाउँको नागरिकता छ, जग्गा जमिन छैन। अब त्यस्तै हो, जग्गा जमिन नभएपछि अब बालेन साहब भत्काउनु भयो, त्यसमा खुसी छ। हामीलाई चाहिँ अलिकति जग्गा कताबाट दिनुहुन्छ। अब रातभरि अब यता फुटपाथमा बस्ने कुरा आएन, लानुहुन्छ लानुहोस्, अब हामीले छोडिदिइसकेको छ, त्यो राम्रै कुरो हो कि होइन?
यसअघि पनि मनोहरा क्षेत्रमा यस्तै बस्तीहरू भत्काइँदै आएको थियो र अहिले फेरि त्यही क्रम दोहोरिएको छ। एकातिर पीडा, अर्कोतिर आशा। यो दृश्यले काठमाडौँको बस्तीमा दुई फरक भावना एकैसाथ देखाएको छ।